नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। रेबिका प्रधानले स्नातकमा गोल्ड मेडल प्राप्त गरेकीमा टिस्टा युवा जागृति संघले जनायो सम्वर्धना। अनि जमिनको श्रेणी परिवर्तनको निमित्त जमिन मालिकहरूले चाँडै पर्जापट्टा जाँच गराउनु पर्ने भूमि सुधार अधिकारीको भनाई। टिस्टा कृष्णग्राम निवासी रेबिका प्रधानले स्नातकमा गोल्ड मेडल प्राप्त गरेकीमा टिस्टा युवा जागृति संघले आज उनलाई टिस्टामा एक कार्यक्रम गरी सम्वर्धना जनाएको छ। शिक्षा जीवनको मूल आधार हो। शिक्षा बिना जीवन अन्धकार हुँदछ। यसै क्रममा गाउँको समस्याहरू बीच पनि सफलताको शिखर चढ्न सफल टिस्टा कृष्ण ग्राम निवासी पिता मदन प्रधान अनि माता कविता प्रधानकी छोरी रेबिका प्रधानले एनबीयूबाट राजनैतिक विज्ञान सम्मानमा गोल्ड मेडल प्राप्त गरेकीमा गाउँले पक्षबाट टिस्टा युवा जागृति संघले टिस्टा बजारमा आज एक कार्यक्रमको आयोजना गरी उनलाई सम्वर्धना जनाएको छ। युवा जागृति संघका अध्यक्ष बुदन राणाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा सामाजिक कार्यकर्ता गोपाल चन्द्र छेत्री उपस्थित रहेका थिए। यसरी नै कार्यक्रममा टिस्टा ब्रिज उच्चतर माध्यमिक विद्यालयका शिक्षक शिक्षिकाहरू लगायत युवा जागृति संघका प्रतिनिधिहरू विमल राई, विकास शर्मा आदिको पनि उपस्थिति रहेको थियो। टिस्टा ब्रिज उच्चतर माध्यमिक विद्यालयबाट रेबिकाले 2008मा प्रथम श्रेणीमा माध्यमिक उत्तीर्ण गरेकी थिइन् भने उनी पीआर प्रधान मेरिट अवार्डद्वारा पनि सम्मानित बनिसकेकी छन्। यसरी नै उच्चतर माध्यमिक परीक्षा 2010मा डिस्ट्रिक्ट टप्पर बनेकी थिइन् भने त्यस पश्चात स्नातक अथवा बीएमा एनबीयूबाट उनले गोल्ड मेडल प्राप्त गरेकी हुन्। सामान्य परिवारमा रहेर पनि अथक परिश्रमको फलस्वरूप उनी आज यसरी सफल बनेकी हुन्। कार्यक्रममा मुख्य अतिथिको बाहुलीबाट उनलाई खदा लगाई उपहार सहित सम्वर्धना जनाइएको छ। कार्यक्रमबारे युवा जागृति संघका अध्यक्ष बुदन राणाले थप प्रकाश पारेका छन्।
एमए गरेका गोल्ड मेडलिस्ट प्राप्त गरेका छन् र यो कुरोलाई देखेर हामी युवा जागृति सङ्घ सबै र यहाँका गाउँका जति पनि हाम्रो क्षेत्रका छ हामी सबै खुसी छौँ र यो यसरी नै आउँदो भविष्यमा पनि उहाँलाई यो बहिनीलाई हेरेर एउटा उदाहरण बनेर अरू नानीहरूले पनि यसरी नै आफ्नो शिक्षाप्रति जटिल आशा र त्यो उमङ्ग राख्दै यसरी नै शिक्षा हासिल गरेर बाबुआमाको नाम रोसन गरेर पहाडमा आज पहाडको नाम रोसन गरेर यसरी आफ्नो गाउँको नाम रोसन गरेर साह्रै खुसी छौँ।
यसरी नै सम्वर्धित छात्रा रेबिका प्रधानले आफ्नो सफलताको श्रेय अभिभावक साथै शिक्षक शिक्षिकाहरूलाई दिँदै परिश्रम गरे असल फल पाइने बताएकी छन्।
जो म हरेक कुरो म प्रेयरद्वारा गर्ने गर्छु अनि साथसाथै मेरो मम्मी बाबा हुनुहुन्छ अनि मेरो शिक्षक शिक्षिका त्यति नै हुनुहुन्छ, किनभने मेन गोल मेरो मम्मी बाबाले प्ले गर्नुहुन्छ मेरो लाइफमा। साथसाथै मेरो शिक्षक शिक्षिकालाई पनि म टाढा राख्न सक्दिनँ, उहाँ पनि मेरो एकदम एउटा बलियो पिलर भएर मलाई सपोर्ट गर्नु। यो भन्न चाहन्छु कि फर्स्ट चाहिँ तिमीहरू यो गर्ने गर, do the things which are necessary for you. I mean then if you do the necessary things then just go for a possible things, then suddenly you realize that you will gain the impossibility and success will come on your feet, and success it comes from confidence, but don't be overconfident, because overconfident ruins your life. And confident, how it comes, I just want to say that confidence is, it comes from preparation. So I just want to give them message that today's preparation determines tomorrow's success.
युवा मोर्चा महकुमा समितिले गोर्खाल्यान्डको मागमा आज शहरमा पोस्टरिङ गरेको छ।
छुट्टै राज्य गोर्खाल्यान्डको मागमा आज युवा मोर्चा महकुमा समितिले शहरमा पोस्टरिङ गरेको छ। दिल्लीमा सम्पन्न भइरहेको गोर्खाल्यान्डको धरना प्रदर्शनलाई थप टेवा पुर्याउन उक्त पोस्टरिङ गरेको बताइएको छ। पोस्टरमा we want Gorkhaland, केन्द्र सरकारले गोर्खा जातिलाई न्याय दिनै पर्छ जस्ता कुराको उल्लेख गरेको छ। यसरी पोस्टरिङ गर्नुको औचित्यबारे महकुमा युवा मोर्चा अध्यक्ष बारुद थापाले थप जानकारी गराएका छन्।
र जुन सरकारलाई हाम्रो सन्देश जाओस् कि गोर्खा जातिको एउटै मात्रै माग गोर्खाल्यान्ड हो, जुन भारतको प्रधानमन्त्री स्वयंले भन्नुभएको छ गोर्खाको सपनालाई पुरा गर्छु भनेर, त्यो चाहिँ अब हामीलाई चाँडोभन्दा चाँडो है सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खाहरूको सपना पुरा होस् भन्ने हामी चाहन्छौँ। र यो आज जुन प्रकारले ग्रेटर कुचबिहारले जुन प्रकारले दार्जिलिङलाई पनि दाबी गर्दैछ है, त्यसलाई हामी उहाँहरूलाई भन्न चाहन्छौँ हाम्रो आफ्नै माग छ। हाम्रो गोर्खाल्यान्ड उनीहरूभन्दा धेरै दिन अगाडिदेखि हाम्रो गोर्खाल्यान्डको आवाज उठिरहेको छ। त्यसले गर्दाखेरि है ग्रेटर कुचबिहारको लागि पनि हाम्रो भन्नु केही छैन, तर हाम्रो जुन सीमाङ्कन छ त्यो हामी छोड्दैनौँ र गोर्खाल्यान्ड हाम्रो माग हो। र आजदेखि युवा मोर्चाले यो कार्यक्रमहरू सुरु गरेको छ र दिल्लीमा हाम्रो अब लगातार यो धरना चलिरहनेछ यो 17 तारिकसम्म र सँगसँगै 14 तारिक हाम्रो अध्यक्ष महोदय पनि दिल्ली जानुहुँदैछ र सम्पूर्ण युवाहरूलाई अब यो गोर्खाल्यान्डको लागि अगाडि बढ्नुपर्छ, एकजुट हुनुपर्छ। सम्पूर्ण गोर्खा जाति नै अब एकजुट भएर फेरि यो आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने आह्वान गर्छु।
टिस्टा स्थित कपूर बस्ती माथिको रोडको देवल भत्किएको कारण क्षेत्रवासीमा सन्तास छाएको छ भने उक्त देवल झट्टै मर्मती गरिदिनु पर्ने गाउँले साथै युवा जागृति संघले अनुरोध गरेको छ। टिस्टा स्थित कपूर बस्ती माथिको रोडको देवल भत्किएको कारण गाउँवासीमा सन्तास छाएको छ भने गत केही दिन अघि उक्त देवल यसरी भत्किएर राति तलतिरको एउटा घरमा ढुङ्गा झरेको कारण अब बर्खायाममा झन यस देवलको बिग्रन्दो अवस्थाले गाउँलेहरूलाई त्राही त्राही बनाएको छ। लगभग 50 घर जति रहेको उक्त गाउँका एक बासिन्दा दिलकुमार गाउँको देवलको दुरावस्थाप्रति चिन्तित बन्दै आफूहरूमाथि कुनै पनि समय ठूलो संकट आइपर्ने यसरी बिलौना गर्छन्।
यहाँनिर तल बस्नु पनि अलिक मान्छेलाई अवश्य भइरहेछ, माथिबाट ढुङ्गा झरेर है।
त्यही त।
यहाँ राजकुमारको घरभित्र पनि पस्यो अस्ति, नानीलाई पनि झन्डै लाग्यो होइन, हतार गरेर नानीहरू निकालेर यहाँ च्यादरतिर पनि कुचिरहेको छ। यहाँ चाहिँ पुरै नै चर्किरहेको छ, त्यही माथि गाडीले पनि माथि लोड गाडी राखिदिन्छ हो।
पुरा चर्किन्छ।
त्यसले गर्दा पुरा यहाँ चाहिँ जरुरी छ बनाउनु पर्ने। यो चाहिँ जति सक्दो छिटो नै गऱ्यो भने धेरै राम्रो हुन्थ्यो।
छिटो गर्नु।
अलिक यहाँ अरू गाउँकोलाई पनि धेरै एफेक्ट पर्दैछ यो उयो वालले गर्दा। यसलाई चाहिँ चाँडै नै भन्दा चाँडै नै प्रोटेक्सन वाल चाहिँ गर्नै पर्छ।
विशेष पीडब्ल्यूडी अधीनस्थ रहेको उक्त रोडको देवल यसरी भत्किँदा गाउँलेहरूको पक्षमा उक्त देवल यथाशीघ्र मर्मती गरिदिनु पर्ने युवा जागृति संघका प्रसार प्रचार सचिव विमल राईले अनुरोध गरेका छन्।
जुन एउटा प्रोटेक्सन वाल छ जुन यो सडकलाई थामेर बसेको विगत दिनहरूमा, तर आज जुन अवस्था छ एकदम चर्केको, जतातिर भत्किएको, इभन तपाईँको यो हेर्नु पनि तपाईँको दबिएको छ जग्गाहरू, अब कति जग्गा प्यारापेट छैन। र विगत तपाईँको हिजो अस्तिको दिन हो, तपाईँको एउटा त्यहाँ वाल पड्केर एउटा ढुङ्गा झरेर घरभित्र पसेको इभन हामीले त्यो जान्न पाएको छौँ है। र हामीलाई लाग्छ यो बर्खासम्म पनि यस वालले यो सडकलाई थेक्दैन जस्तो लाग्छ। र तपाईँको बर्खासम्म तपाईँको यो वाल भत्केर टोटल सडकलाई नै तल लगेर र ठुलो क्षति पुर्याउने यो सानो मुनि कौरस्ती गाउँमा हामीले अनुमानसम्म लगाइसकेका छौँ। चाँडै नै यो 2-3 दिनभित्रमै सम्बन्धित विभागसित गएर उहाँहरूलाई यो जुन समस्या भइरहेछ अहिले, यो जुन अवस्था छ यो रोडको, उहाँहरूलाई चाँडै नै हामी यो वितरण उहाँहरूलाई भन्ने र यो जुन समस्या भइरहेछ अहिले है, यसको निवारण जुन चाँडोभन्दा चाँडो यसलाई बनाइदिया जाओस् भन्ने हामी यहाँबाट यही भन्न चाहन्छौँ।
आगामी 14 मार्चको दिन कालेबुङ रामकृष्ण रंगमञ्चमा 139औं बसी बियालोसँगै कालेबुङको 150औं वर्षगाँठ कार्यक्रम सम्पन्न हुने भएको बसी बियालो संस्थापक सीके श्रेष्ठले जानकारी गराएका छन्।
इलाबोरेट कार्यक्रम हामीले मनायौँ यसपल्ट चाहिँ। र यो 1865मा भुटानबाट त्यस समयको ब्रिटिस इन्डियामा कालेबुङ गाभिएको प्रसङ्गलाई लिएर 150 वर्ष मनाउने योपालि। र तीनवटा सत्रमा यो कार्यक्रम 14 तारिक बिहान 10:30 बजीदेखि शनिबारको दिन रामकृष्ण रंगमञ्चमा भव्यताको साथमा समारोहपूर्वक हामी मनाउनु गइरहेका छौँ। र पहिलो सत्र छ 10:30 बजी सुरु हुन्छ पहिलो सत्र। र पहिलो सत्रमा चाहिँ हामीले हाम्रो पुरानो कालेबुङ शीर्षकमा एउटा फोटो प्रदर्शनी, कालेबुङका पुराना पुराना फोटोग्राफ्सहरूलाई त्यहाँ फोटो एक्जिबिसन गरेर मान्छेले हेरोस् कालेबुङ कस्तो थियो 150 वर्षमा कति रूपान्तर भयो, त्यसको लागि चाहिँ हामीले कोडाकको सहयोग लिएर र कोडाकको लेन्सबाट हाम्रो पुरानो कालेबुङ यो प्रदर्शनी हाम्रो श्री प्रितम लिम्बू डिप्टी मेजिस्ट्रेटको हातबाट त्यो उद्घाटन हुन गइरहेको छ 10:30 बजी। दोस्रो सत्र हाम्रो 11 बजी सुरु हुन्छ, त्यो हलभित्र छ यो। र त्यसमा दोस्रो सत्रमा हामी दुईवटा पुस्तकहरू लोकार्पण गर्न गइरहेका छौँ। दुईवटै पुस्तक चरित्र प्रकाशनद्वारा प्रकाशित पुस्तकहरू हुन्। र पहिलो पुस्तक छ श्रीमती रत्नमणि लामाको, अनि उहाँको पुस्तकको नाम छ ओझेलमा परेका गोर्खा स्वतन्त्रता संग्रामीहरू। त आजसम्मका गोर्खा स्वतन्त्रता संग्रामीहरूको राम्रो उहाँहरूले एउटा कलेक्सन गर्नुभएको छ श्रीमती रत्नमणि लामाले, र यसलाई लोकार्पण गर्नुहुँदैछ हाम्रा वृन्दावन स्कुलका निदेशक श्री लवन प्रधानज्यूले पहिलो पुस्तक। अनि दोस्रो पुस्तक पनि त्यही सत्रमै लोकार्पण हुन्छ। दोस्रो पुस्तक छ हाम्रा वरिष्ठ साहित्यिक नरबहादुर दाहालज्यूको किताब गोर्खा महानायक डम्बर सिंह गुरुङ, र यो कालेबुङको निम्ति एउटा सान्दर्भिक पुस्तक हो। डम्बर सिंह गुरुङ कालेबुङकै एक व्यक्तित्व भएको हुनाले र नरबहादुर दाहालजी स्वयं पनि कालेबुङकै एक व्यक्तित्व वरिष्ठ साहित्यिक भएका हुनाले बडा सान्दर्भिक एउटा कृति निस्केको छ नरबहादुर दाहालको गोर्खा महानायक डम्बर सिंह गुरुङ। अनि यसलाई लोकार्पण गर्नुहुँदैछ सप्तश्री ज्ञानपीठका निदेशक श्री तपन कुमार प्रधानको बाहुलीबाट यो लोकार्पण हुन गइरहेको छ। अनि यसै चरणमा लेखक नरबहादुर दाहाल अनि चित्रकार हरिश सुब्बा, जो एक नयाँ अहिले उभरिँदै गरेको चित्रकार हुनुहुन्छ, र उहाँलाई पनि हामी अभिनन्दन चढाउँदैछौँ। दोस्रो सत्र शीर्षक छ बनमारा। त बनमारा शीर्षकमा कविता र गीतहरूको सङ्कलन जो स्वयं मेरो आफ्नो कृति हो, र यो सत्रमा चाहिँ हामी साङ्गीतिक प्रस्तुति पनि छ त्यही किताबबाट, अनि बहुभाषी कवि सम्मेलन जस्तो पनि छ। र डाक्टर भिकी प्रसाद वीरेन्द्र, हिन्दीका जो एक मूर्धन्य साहित्यिक हुनुहुन्छ, सिलगढीबाट आउनुहुँदैछ डाक्टर भिकी प्रसाद वीरेन्द्र, उहाँले बनमारा पुस्तकबाट नेपाली कवितालाई अनुवाद गरेर हिन्दीमा आवृत्ति गरेर सुनाउनुहुन्छ। अनि प्राध्यापक सञ्जय चक्रवर्ती आउनुहुँदैछ, उहाँ बङ्गलाका कवि हुनुहुन्छ। र यी दुवै कविताहरूको नेपाली रूप, नेपाली स्वरूप चाहिँ हाम्रा सङ्गीतकार मधुसूदन लामाले एउटा, अनि हाम्रा नाट्यशिल्पी मदन भुजेलले, दुईजनाले चाहिँ त्यही कविताहरूको नेपाली पाठ गर्नुहुनेछ। र यो चाहिँ एउटा हाम्रो त्यो दिनको हाइलाइट हो। र त्यसपछिको साङ्गीतिक प्रस्तुतिमा चाहिँ हामी 6-7 वटा गीतहरू त्यही पुस्तकबाट अनि केही सामूहिक आवृत्तिहरू त्यही पुस्तकबाट गरेपछि चाहिँ हाम्रो त्यो दिनको कार्यक्रमको समापन हुन्छ। यो समारोहलाई सफल बनाइदिने हामी बसी बिहालोको तर्फबाट अनि प्रकाशक चरित्र प्रकाशनको तर्फबाट अनि गोर्खा भारती विचार मञ्चको तर्फबाट हामी सबै नै अनुरोध गर्दछौँ।
जमिनको श्रेणी परिवर्तनको निम्ति जमिन मालिकहरूले चाँडै पर्जापट्टा जाँच गराउनु पर्ने भूमि एवं भूमि सुधार अधिकारी दोर्जी याङ्की भोटियाले जानकारी गराएकी छन्।
तपाईँहरू जतिजना पनि अब आफ्नो आफ्नो घर बनाएर बसिरहनु भएको छ, झट्टभन्दा झट्ट आफ्नो पर्चाहरू चेक गर्नुहोस्। तपाईँहरूको पर्चामा तपाईँहरू बस्नु भएको प्लट नम्बरको श्रेणी यदि सुक्खा खेत या बाँझो या तपाईँको पानी खेत र अरू कुनै बिसाइड्स घरेरी नभएर तपाईँ घरेरी अब सपोज तपाईँले दोकान चलाइराख्नु भएको छ, त्यसलाई तपाईँले होमस्टेड क्लासिफिकेसनमा तपाईँले कमर्सियल युजको लागि चलाउनु हुँदैछ, त्यहाँ तपाईँलाई पेनल्टी लाग्छ है। त्यस कारणले तपाईँहरूले झट्टभन्दा झट्ट यहाँ बिएलआर अफिससँग सम्पर्क गर्नु भएर आफ्नो जुन चाहिँ जमिनको श्रेणी परिवर्तन एप्लिकेसनको लागि चाहिँ तपाईँहरूले यहाँ अफिसमा सम्पर्क गर्नुभयो भने एकदमै राम्रो हुन्थ्यो भनेर चाहिँ मेरो भनाइ छ। यसरी चाहिँ तपाईँहरूले अब जुन चाहिँ खजना तिर्नुहुन्छ, खजना पनि तपाईँहरूले एकदमै एज पर तपाईँहरूको पोजेसनै तिर्नु भएको एकदम ठिक खजना तिर्नुहुन्छ, नत्र तपाईँहरूले जुन चाहिँ कम्ती खजना तिर्नुहुन्छ त्यो पछि तपाईँहरूको एउटा के भन्छ गाभिएर इन्ट्रेस्ट लाग्छ तपाईँहरूलाई, तपाईँहरूलाई नोक्सान हुन्छ, तपाईँहरूलाई नोटिस आउँछ, पेनल्टीको नोटिस आउँछ, डिफल्टको नोटिस आउँछ।
यो खासमल एरियाको लागि मात्रै कि इन्टायर सबैको लागि?
यो एन्टायर हो, एन्टायर हो। अझै तपाईँको जुन चाहिँ सहर एरियामा तपाईँको रेट्स ज्यादा हुन्छ, तपाईँको रुरल एरियाजमा अझ कम्ती हुन्छ एरियाज, त्यो जुन चाहिँ तपाईँको रेट छ। अब पेनल्टी लाग्छ, पेनल्टी लाग्छ।
नमिलेको खण्डमा
अन्त अहिले अब के गर्नुपर्छ भने चाहिँ अब यो अवेरनेस क्याम्पेन भइसकेपछि अब जसले चाहिँ नयाँ घर सुरु गर्नु हुँदैछ, खन्नु सुरु गर्नु हुँदैछ, त्यहाँ चाहिँ अब हामी सबै रेड गर्नेवाला छौँ हो। अन्त अब तपाईँहरूले चाहिँ त्यो जुन चाहिँ अब नयाँ कन्स्ट्रक्सन गर्नु हुँदैछ त्यो चाहिँ तपाईँहरूले अब अलिकति याद गर्नुहोस् होला। पहिला चाहिँ अफिसमा तपाईँहरूले कन्ट्याक्ट गर्नु भएर चाहिँ कन्भर्जन चाहिँ गराइहाल्नुहोस्, जुन चाहिँ श्रेणी जमिनको श्रेणी परिवर्तन हुन्छ त्यो चाहिँ गराइहाल्नुहोस्। त्यसपछि तपाईँहरूले आफ्नो जुन युज गर्नुहुन्छ त्यो अब तपाईँहरूलाई हामीले डिस्टर्ब गर्ने छैनौँ, कारण तपाईँहरूले हामीलाई ल्यान्ड रेभेन्यू एज पर यो के भन्छ ल्यान्ड युज तिर्नु भयो भने त तपाईँहरूलाई अफिसको पनि अब डिफल्टर वा तपाईँहरूलाई नोटिसहरू यसो भनेर आउने छैन।
सेफ्टी विक कार्यक्रम अन्तर्गत आज विद्युत विभागका साधारण कर्मचारीहरूलाई लिएर संगोष्ठी सम्पन्न भएको छ।
पश्चिम बंग अधिराज्यमा भइरहेको विद्युत विभागको सेफ्टी विक कार्यक्रम अन्तर्गत आज कालेबुङ विद्युत कार्यालयका साधारण कर्मचारीहरूलाई लिएर संगोष्ठी सम्पन्न भएको छ। महकुमा विद्युत विभागको आयोजनामा सम्पन्न भएको उक्त संगोष्ठीमा साधारण कर्मचारीहरूले पोलमा चढ्दा अनि लाइन जोड्दा अपनाउनु पर्ने सतर्कबारे जानकारी गराएको थियो भने फिल्डमा कार्य गर्ने कर्मीहरूले कुन कुन सामग्री प्रयोग गर्नुपर्ने त्यसबारे डेमोन्स्ट्रेसन पनि गराएको थियो। कार्यक्रमबारे महकुमा प्रबन्धक प्रणित सुब्बाले थप प्रकाश पारेका छन्।
प्रतिदिन एक्सिडेन्टहरू नहोस् भनेर अब बिजुलीको अब कति झट्का पर्छ, अब कति करेन्ट भोल्टेज फ्लो भइरहेको हुन्छ, त्यसले गर्दाखेरि त्यो फ्लोमा चाहिँ त्यस्तो मतलब इलेक्ट्रिकल अब लाइभमा चाहिँ कस्तो प्रकारले काम गर्नुपर्ने, हुन त अब लाइभमा त काम गर्नु सक्दैन र त्यसले गर्दाखेरि त्यो लाइन काटेर मात्रै काम गर्ने गर्छ। र जति पनि हाम्रो यो लाइनमा काम गर्ने कर्मीहरू छ यिनीहरूलाई चाहिँ अब यिनीहरूलाई चाहिँ आश्वासन दिएको, यिनीहरूलाई चाहिँ अब खबरदार यो प्रकारले काम गर्यो भने यस्तो क्षति हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो प्रकारले यो चिजहरू व्यवहार गरेर चाहिँ काम गर्नुपर्छ भनेर जति सेफ्टी हेलमेटहरू हुन्छ, ग्लोभ्सहरू हुन्छ, रबर सुज हुन्छ र कतिवटा त्यो डिस्चार्ज गर्ने रडहरू हुन्छ, कतिवटा त्यो जसले गर्दा चाहिँ आफ्नो लाइफ जोगाउँछ, त्यस्तो कुराहरू लिएर चाहिँ यो व्यवहार गर्नु, प्रतिदिन यो व्यवहार गरेर चाहिँ काम गर्नु भन्ने उनीहरूलाई एउटा फोर्स, एउटा म्यान्डेटरी गराउनु लागि चाहिँ यो सेमिनार आज राखेको हो।